नमस्कार, 24 टकमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, देश चुनावमय बनेको छ र विगतका चुनावभन्दा यसपटकको निर्वाचनमा देखिएको अलिक फरक दृश्य। विगतमा राजनैतिक दलहरू प्रतिनिधि सभाको लागि, दलको लागि र सांसदको लागि निर्वाचनमा सहभागी भइराखेका देखिन्थे भने यसपटक उनीहरू आफ्नो प्रस्तावित प्रधानमन्त्री सहित निर्वाचनमा होमिएका छन्। संसदीय व्यवस्था हामीले अङ्गीकार गरे पनि प्रधानमन्त्री नै प्रस्ताव गरेर अहिले जसरी राजनैतिक दलहरू निर्वाचनमा होमिराखेका छन्, यसका सकारात्मक र यसले निम्त्याउन सक्ने अन्य के के परिणाम हुन्छ, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ वरिष्ठ पत्रकार प्रतीक प्रधानलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिलेको यो निर्वाचनमा सबै राजनैतिक दल, मुख्य राजनैतिक दलमा नेपाली कङ्ग्रेस पनि, त्यस्तै गरी रास्वपा पनि, एमाले, नेपाली कम्युनिस्ट पार्टी सबै चाहिँ आफ्नो प्रधानमन्त्रीको उम्मेदवारलाई चाहिँ लिएर निर्वाचनमा होमिराखेका छन्। विगतको निर्वाचनभन्दा अलिक फरक देखिन्छ। यो आफैमा यहाँलाई कस्तो लागिराखेको छ? यो ठिक बेठिक?
मलाई के लाग्छ भने निर्वाचन आइसकेपछि सबै दलहरूलाई कुनै न कुनै एजेन्डा चाहिन्छ। योचोटिको दलहरूमा त्यस्तो ठुलो एजेन्डा, स्ट्रङ एजेन्डा केही पनि देखिएको छैन। किनभने जेनजीको मुभमेन्ट पछि यो संविधान परिवर्तनका कुराहरू गर्ने, संहिताका कुराहरू गर्ने, डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर अथवा डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टको कुरा गर्ने कुनै जुन सोच थियो अथवा जुन जुन मागहरू आएको थियो र नयाँ भनेका दलहरूले त्यो कुरा उठाउलान् भनेको त्यो कुरा उठाएको देखिएन। त्यो कुरा नउठाइसकेपछि उनीहरूसँग अहिले भनेको के हो भने एउटा सुशासनको कुरा र क्षमतावान प्रधानमन्त्रीको कुरा इस्यु मात्रै देखेको हुनाले सबैले एउटा हामी फलानु व्यक्ति हाम्रो प्रधानमन्त्री हुन्छ भनेर अगाडि बढेको देखिन्छ। अब त्यसमा पनि नेपाली कङ्ग्रेसको अथवा चाहिँ नि नेकपा एमालेको विषयमा धेरै सधैँ प्रधानमन्त्री क्लियरै जस्तो हो उनीहरूको पार्टीको, होइन। शेरबहादुर देउवा हुँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुने नै भन्ने सबैलाई थाहै हुन्थ्यो, प्रधानमन्त्री क्यान्डिडेट भनेर प्रचार नगरिए तापनि। केपी शर्मा ओली अध्यक्ष हुँदाखेरि केपी शर्मा ओली नै अब भोलि पार्टीले जित्यो भने प्रधानमन्त्री हुने अर्को कोही उम्मेदवारै देखिँदैन थियो सुरुदेखि नै, र टिकट बाँड्दाखेरिदेखि नै आफ्ना मान्छेहरूलाई टिकट बाँड्ने जुन परम्परा थियो यो दुईवटा पार्टीहरूमा, त्यसले गर्दाखेरि प्रधानमन्त्री क्यान्डिडेट त्यति क्लियरली आउनुपर्ने भन्ने अवस्था थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा चाहिँ योचोटि के भयो भने बालेन्द्र शाहसँग चाहिँ नि पार्टी भएन। बालेन्द्र शाह अत्यधिक पपुलर व्यक्ति हुन्। अत्यधिक पपुलर हुँदाहुँदै उनले त्यो आफूलाई राजनैतिक रूपमा तयारी गरी नसकेको अवस्थामा पुग्यो अथवा त्यति चाँडो चाहिँ तयारी गर्नुपर्छ भन्ने सोचेको थिएन। मेयरको पद पुरै सिद्ध्याएपछि चाहिँ नि राष्ट्रिय राजनीतिमा होमिन्छु भन्ने सोचेका थिए होलान्। त्यसले गर्दाखेरि बालेन्द्र शाहलाई एकोमोडेट गर्नको लागि रास्वपाले प्रधानमन्त्रीको पद एउटा चाहिँ नि राम्रो प्रधानमन्त्रीको पद क्रिएट गरेको देखियो। त्यो प्रधानमन्त्रीको पद क्रिएट गरेको हुनाले खास रास्वपाको कारणले गर्दाखेरि सबै अरूले पनि प्रधानमन्त्री घोषणा गरेर गए भन्ने कुरा देखिएको हो। हुन त नेपाली कङ्ग्रेसले पनि अब यसका नवनिर्वाचित सभापति गगन कुमार थापालाई प्रधानमन्त्री घोषणा गर्ने भन्ने अन्तिम तयारीमा छ क्यारे गर्दैछ। त्यो एक हिसाबले खराब पनि होइन, होइन। तर संसदीय राजनीतिमा कुरा गर्दाखेरि चाहिँ संसदीय परम्परामा चाहिँ त्यसरी प्रधानमन्त्री तोकेर जाने चलन पहिला थिएन। र भारतमा नरेन्द्र मोदी चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ क्यान्डिडेटको रूपमा स्ट्रङली नरेन्द्र मोदीले गरिसकेपछि अब यो त 15 वर्ष भयो, त्यसपछि चाहिँ नि प्रधानमन्त्री क्यान्डिडेट पनि तोकेर जाँदाखेरि पनि जनताको बिचमा पपुलर हुन सकिन्छ अथवा भोट ग्यादर गर्न सकिन्छ अथवा चिन्ह, पार्टीको चिन्हलाई मात्रै भोट हाल्ने जनता बढ्छ भन्ने हिसाबले एउटा क्यालकुलेसन गरेको देखिन्छ।
अहिले जुन चार राजनैतिक दलले, अब नेपाली कङ्ग्रेसले सम्भवतः आज प्रस्तावित प्रधानमन्त्रीको रूपमा आफ्नो सभापति गगन थापालाई अगाडि सार्दैछ, नेकपा एमाले केपी शर्मा ओलीलाई सारिसकेको अवस्था छ, रास्वपाले बालेन होइन। यो अवस्थामा चाहिँ जो सम्भावित हर्क साम्पाङदेखि अन्य पनि लगातार आइ नै राखेको छ, यो अवस्थामा चाहिँ यहाँले हेर्दै गर्दाखेरि चाहिँ चुनावी प्रतिस्पर्धामा यी जुन देखिएका अनुहारहरू छन् नि, अलि बढी जनतालाई अपिल गर्न सक्ने खालको चाहिँ यिनीहरूको व्यक्तित्वको आधारमा वा उनीहरूको एजेन्डाको आधारमा अहिले के देखिराख्नु भएको छ? उस्तै उस्तै हो वा केही फरक छन् अथवा सबैले आफ्नो खालको कस्तो कस्तो भाष्य लिएर अहिले जनतासम्म पुगिराखेका छन् उनीहरू?
त्यही मैले भने खासै चाहिँ नि स्ट्रङ एजेन्डा केही पनि भएन, सुशासनको कुरा मात्रै काम गर्छु होइन।
सुरुवात चाहिँ बालेनबाट गरौँ न।
बालेन्द्र शाहले बोलेको पहिलो भाषण सुनेको जनकपुरमा एउटा काम गर्ने म केटा हुँ, मलाई काम भोट चाहिँ नि भोट दियो भने प्रधानमन्त्रीको रूपमा आउँछु र काम गर्छु, मधेसबाट पहिलो प्रधानमन्त्री हुन्छु भन्ने देखियो होइन।
मधेसी चाहिँ पहिलो प्रधानमन्त्री हुन्छु भन्नु पुग्यो।
अलि बदली खालेको जस्तो योभन्दा स्थानीय तहको निर्वाचन हुँदै गर्दाखेरि उनी प्रदेशमा त्यो मतदानको लागि पनि अग्रसर नभएको, तर अहिले अब यो अधिकारको लागि चाहिँ जनकपुर नै छ नि, घुम्नको लागि मात्रै काठमाडौँ पशुपतिनाथमा जाने हो, अधिकार चाहिँ यहीँबाट प्राप्त गर्नुपर्छ भन्ने अभिव्यक्तिलाई चाहिँ उनले त्यो आफ्नो जुन पहिलाको राजनैतिक स्ट्यान्ड थियो त्यसमा चाहिँ के परिवर्तनको रूपमा मानिसहरू अर्थाइराखेका छन्। अहिले उनको पोसाकदेखि लिएर धेरै कुरामा चाहिँ चर्चा भइराखेको छ, यसलाई चाहिँ कसरी हेर्ने?
मलाई के लाग्छ भने बालेन्द्र शाह अत्यधिक पपुलर, आफूले सोचेको भन्दा धेरै नै पपुलर हुन पुगे, तर उनमा त्यो राजनीतिक जुन एउटा सिनियरिटी अथवा चाहिँ सोच भनौँ न, consolidated, I am looking for proper words, त्यो राजनीतिक कन्सोलिडेटेड आइडिया चाहिँ त्यति कन्सोलिडेटेड नभइसकेको र एउटा चाहिँ नि मेयर भएर मेयर राम्रो काम गर्छु, म चाहिँ नि मेयर बुझ्छु, म स्ट्रक्चरल इन्जिनियर हुँ भन्ने मात्रै हो। राजनीतिक सिद्धान्त कसरी आउँछ, राजनीति कसरी चलाउनुपर्छ, संविधान कसरी बन्छ, कसरी चाहिँ नि जियोपोलिटिक्सले कसरी काम गर्छ अथवा हाम्रो जनताको लागि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग विचार गर्न नभ्याएको, अध्ययन गर्न नभ्याएको, विचार गरि नसकेको अवस्थामै उनी चाहिँ नि अचानक अब शीर्ष स्थानमै पुग्ने, करिब करिब प्रधानमन्त्री नै बन्ने अवस्थामा पुगेको भए हुनाले उनमा उनका सहयोगीहरूले, उनका सल्लाहकारहरूले जे भनिरहेका छन् त्यो विषयमा उनले अझै पनि हाम्रो राजनीतिक चेत के हो त, हाम्रो राजनीतिक सोच के हो त, हामी राजनीतिक रूपमा हाम्रो कुन लाइनबाट हामी अगाडि बढिरहेका छौँ होइन, त्यो क्लियर नभएको हुनाले अरू कुराले त्यसलाई छोप्न खोजिराखिएको छ। टोपी लगाएर होस् कि होइन, चस्मा खोलेर होस् कि अथवा चाहिँ नि अलिकति फरक तरिकाले आउने कसरी हो, जनतालाई कसरी अपिल कसरी गर्ने भन्ने सोचेको छ। ठिक छ, जनतामा राम्रै काम गर्ने मान्छे पनि चाहिन्छ, सुशासन गर्ने मान्छे पनि चाहिन्छ, क्लिन इमेज भएको मान्छे पनि चाहिन्छ, तर सँगसँगै पोलिटिक्स पनि बुझेको, जनतालाई कुन सिद्धान्तले कसरी काम गर्छ भन्ने कुरा पनि बुझेको, साध्य मात्रै होइन साधन पनि ठिक हुनुपर्छ भन्ने कुरा पनि बुझेको होइन। राजनीतिक चेत के हो, राजनीतिक पोलिटिकल आइडियोलोजी के हो, इकोनोमिक आइडियोलोजी के हो, सोसियल आइडियोलोजी के हो र कुन आइडियोलोजीले कसरी चाहिँ आफूले सोचेको कुरालाई कसरी फुलफिल गर्छ, आइडियोलोजिकली कसरी जानुपर्छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि बालेनको यो विभिन्न रूपहरू देखिएको जस्तो मलाई लाग्छ।
अहिले चाहिँ जुन झापामै, त्यसमा पनि झापा क्षेत्र नम्बर 5 मै पुगेको अवस्था छ नि, यसलाई चाहिँ एउटा साहसको रूपमा लिनुहुन्छ कि दुस्साहसको रूपमा लिनुहुन्छ कि कसरी हेरिराख्नु भएको छ?
यसलाई धेरै तरिकाबाट लिन सकिन्छ होइन। म चाहिँ झापा क्षेत्र नम्बर 5 मा पुगेर त्यत्रो दुस्साहस गर्नुपर्ने अवस्था थियो जस्तो लाग्दैन। अब यसमा धेरै कुराहरू जियोपोलिटिक्सका कुराहरू पनि आइरहेका छन् र केपी शर्मा ओलीलाई कुनै पनि रूपमा हराउनुपर्छ भन्ने एउटा जियोपोलिटिकल एउटा अवधारणा अन्तर्गत केपी ओली शर्मा ओलीलाई हराउन सक्ने क्यान्डिडेटलाई त्यहाँ प्लेसिङ गरिएको भन्ने आरोप पनि आइरहेको छ होइन।
त्यो सत्यतासँग कतिको निकट छ?
तर त्यस्ता कुराहरू सत्यतासँग निकट कति छन् भन्ने कुरा हामीले देख्नु, दुइटै कुरा ठ्याक्कै प्रमाणित भयो भने थाहा हुन्छ। यो चाहिँ हल्लालाई हल्ला नै कै रूपमा बुझ्नुपर्छ होइन। तर केही न केही रूपमा त्यसरी दुस्साहस गर्नुपर्ने अवस्था थियो कि थिएन भन्ने चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। मलाई चाहिँ के लाग्छ भने बालेन शाहले मधेसबाट उठेको भए अथवा काठमाडौँबाट उठेर जितेपछि गर्ने कुरा हो, जित्नु अगाडि नै कुनै एउटा क्यान्डिडेटलाई म हराइदिन्छु भनेर त्यसरी दुस्साहस गर्न जाँदाखेरि त्यो दुर्घटना भयो भने एउटा इमान्दार मान्छेको अवसान हुन्छ, पोलिटिकल क्यारियर अवसान हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो हिजो मात्रै पनि यही सम्बन्धमा चाहिँ एमालेकै अध्यक्षलाई सोधिएको प्रश्नमा चाहिँ उहाँको जवाब यो रविको चलाकी हो भन्ने कोणबाट उहाँले त्यसरी बुझिराखेका देखिन्थ्यो कि एमाले अध्यक्ष ओलीको। यहाँलाई चाहिँ के लाग्छ, कतिको परिपक्व?
त्यो एउटा कुरा हामीले पहिलादेखि नै देखिआएको, नेपाली काङ्ग्रेसमा देखिआएको एउटा चाहिँ हामीले देखेकै प्रमाणिक कुरा नै हो कि 47 सालको निर्वाचनमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचनमा उठ्दाखेरि त्यो बेलाका अहिलेका बालेन जस्तै अत्यन्त पपुलर नेता मदन भण्डारीले होइन, एमालेका मदन भण्डारीले जुन विजय प्राप्त गरेका थिए अथवा कृष्णप्रसाद भट्टराईलाई हराएका थिए। तर त्यो कृष्णप्रसाद भट्टराईलाई हराउँदाखेरि नेपाली काङ्ग्रेसले धेरै ठुलो सहयोग गर्यो भन्ने आरोप लागेको थियो होइन। त्यस कारणले अब त्यो बेलाको भट्टराई बनाउलान् कि बालेन्द्र शाहलाई रवि लामिछानेले भन्ने कुरा छ। रास्वपाकै आफ्नै क्यान्डिडेटहरूले पनि अरूहरूले पनि त्यसरी उनलाई चाहिँ तिनै सिधाइदिइसकेपछि त उनको पपुलारिटी तिनै सकिन्छ, प्रधानमन्त्री भन्ने भन्ने दोस्रो कुरो हुन्छ भन्ने एउटा त्यो हुनसक्छ। अर्को त्यसपछिको निर्वाचनमा सायद 56 सालको निर्वाचनमा होला कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा एकदमै उचालेर गिरिजाप्रसाद कोइरालाले लिएर गए र वीरगन्जबाट सायद मलाई वीरगन्जबाट चाहिँ चुनाव उठेर कृष्णप्रसाद भट्टराईले जित्नुभयो। कृष्णप्रसाद भट्टराईले जितिसकेपछि प्रधानमन्त्री पनि बनाइदिए। तर प्रधानमन्त्री बनाएको 6 महिनामा गिरिजाप्रसाद कोइरालाको हातमा चाहिँ संसदीय दलको चाहिँ नि पुरै कमान्ड उनको हातमा थियो, उनले 5-6 महिनामा आउट गरिदिए, राजीनामा गर्न दिन बाध्य गराए। कृष्णप्रसाद भट्टराईलाई एकचोटि राजकीय भ्रमणमा फ्रान्स जान इच्छा थियो, मलाई फ्रान्स गएर त आउनु देऊ न भन्दाखेरि त्यो फ्रान्स गएर आउन दिने पनि अवस्था दिएनन् होइन। त्यस कारणले त्यो बेलाको कृष्णप्रसाद भट्टराई बनाउँछन् कि फेरि बालेन शाहलाई जितेर आयो भने पनि होइन, 5-6 महिना चाहिँ नि प्रधानमन्त्री भएपछि, एक वर्ष प्रधानमन्त्री भएपछि त्यो चाहिँ इन्कम्बेन्सी इफेक्ट भइहाल्छ।
भन्ने एउटा आशंका चाहिँ।
सरकारमा बसेपछि केही गल्ती हुन्छ, केही गलत निर्णय हुन्छ, केही चाहिँ नि पुरा गर्न सकिँदैन, जनताको आकाङ्क्षा बढी हुन्छन्, हाम्रो स्रोत कम छ, अनि त्यस्तो बेलामा चाहिँ प्रधानमन्त्रीले गर्न सकेन भन्ने आरोप लगाएर निकाल्छन् कि भन्ने त्यो सम्पूर्ण आशंकाहरू अहिले त्यो हामीले प्रमाणिक रूपमै देखेका पुराना चाहिँ उदाहरणको आधारमा त्यो आशंका गर्न सकिन्छ।
अहिले मनोनयन दर्तापछि जसरी रास्वपा नेतृत्व तहबाट जुन अभिव्यक्तिहरू आइराखेको छ नि भाषणको तहमा वा पत्रकारहरूसँग कुराकानी गर्दै गर्दाखेरि त्यो जेनजी विद्रोहमा अभिव्यक्त भाद्र 23 गते मुख्य रूपमा त्यति बेला सुशासनको विषयलाई चाहिँ केन्द्रमा राखेर आन्दोलन भएको देखिन्थ्यो। त्यो चाहिँ सबै ओनरसिप चाहिँ अहिले रास्वपाले लिइराखेका देख्नुहुन्छ कि अथवा कसरी चाहिँ जेनजी विद्रोहपछि जुन बदलिराखेको राजनीति थियो त्यसमा चाहिँ रास्वपाले लिन खोजिराखेको तर आफ्नो क्रियाकलाप व्यवहार र अभिव्यक्तिमा अलिक फरक जस्तो के छ स्थिति?
मलाई के लाग्छ भने अहिलेको निर्वाचनमा रास्वपा निकै पपुलर छ भन्ने कुरामा शङ्का छैन होइन, र रास्वपा एक नम्बरको दल हुन सक्ने सम्भावना प्रशस्त छन् होइन आजको दिनमा, आजको अवस्थामा, अहिलेको माइन्डसेटको आधारमा।
त्यो सम्भावना बोक्छ आजको दिनमा।
र रास्वपाले जेनजी मुभमेन्टको चाहिँ स्पिरिट बोक्यो कि बोकेन भन्दाखेरि बालेन्द्र शाह नै जेनजीका आन्दोलनको एउटा चाहिँ नि एउटा कर्तामध्येको होइन, अथवा त्यो आन्दोलन हुन सक्ने अवस्थासम्म पुर्याउनु, देशलाई त्यहाँसम्म पुर्याउनुको लागि जे बालेन्द्र शाहको जुन रोल भयो बालेनको, त्यो रोलको हिसाबले सोच्दाखेरि जेनजी आन्दोलनको स्पिरिट केही न केही रास्वपाले बोकेको छैन भन्नु मिल्दैन। जेनजी आन्दोलनको स्पिरिट नबोकेको भनेको चाहिँ नि नेकपा एमाले मात्रै हो, जसले आफ्नो जेनजी आन्दोलनको बेलामा प्रधानमन्त्री भएका केपी शर्मा ओलीलाई नै होइन फेरि पनि अगाडि सारे, उनीहरू पुरानै चाहिँ नि तरिकाले अगाडि बढे। तर नेपाली काङ्ग्रेसले पनि जेनजी आन्दोलनको स्पिरिटलाई एकदमै आत्मसात गरेको देखिन्छ। र नेपाली काङ्ग्रेस अहिले जति पनि सबैभन्दा पहिलो कुरा के भने नेपाली काङ्ग्रेस चाहिँ सांसदहरूलाई टिकट बाँड्ने क्रममा साह्रै चाहिँ नि बदनाम भएको थियो। किन बदनाम भएको थियो भने टिकट बाँड्ने पहिला पहिलाको मान्छेहरूले टिकट बाँड्दाखेरि, टिकट पाउँदाखेरि पार्टीले केही पैसा समेत हामीले सुन्दाखेरि कृष्णप्रसाद भट्टराईहरूले टिकट दिँदाखेरि ती 40,000, 50,000, 20,000 क्यान्डिडेटलाई झिकेर ल टिकटसहित 20,000 तिमी खर्च गरेर चुनाव जितेर आऊ भनेर दिने चलन थियो भन्ने हामीले पहिले सुनेको भने पछिल्लो चरणमा गएर के भयो भने 1 करोड 2 करोड चाहिँ नि मान्छेले बुझाएर मलाई चाहिँ टिकट देऊ भनेर टिकट लाने चलन थियो काङ्ग्रेसमा भन्ने त्यो जुन आरोप थियो, सत्य पनि सत्यता कति नजिक छ मलाई थाहा छैन, तर आरोप चाहिँ एकदमै भयङ्कर ठुलो आरोप थियो। त्यो आरोपबाट मुक्ति पाएको छ नेपाली काङ्ग्रेसले अहिले टिकट लानेहरूले।
अहिले यही बदलिराखेको नेपाली कङ्ग्रेस छ नि, यहाँले अगाडि जुन भन्नुभयो नि रास्वपाको आजको दिनमा चाहिँ सम्भावना हेर्दाखेरि पहिलो दल बन्न सक्ने सम्भावनातर्फ पनि त्यो जे सङ्केत छ त्यसले त्यतातर्फ सन्देश त्यसरी दिइराखेको छ भनेर जुन बताइराख्नु भएको छ। अब उसले त फेरि नेपाली कङ्ग्रेसले गगन थापालाई प्रधानमन्त्री भनेर काठमाडौँ 4बाट उठ्दै आएको सर्लाही 4मा पुर्याएको छ। कतिको चुनौती देख्नुहुन्छ गगन थापाको लागि चाहिँ यो निर्वाचन?
गगन थापाको लागि मेरो विचारमा यो निर्वाचन धेरै ठुलो चुनौती हो जस्तो मलाई लाग्दैन, किनभने नेपाली काङ्ग्रेस अहिले अत्यन्त तल्लो अवस्थामा जनताको सपोर्टको हिसाबले गर्दाखेरि निकै नै कमजोर अवस्थामा पुगेको थियो र शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेसले निर्वाचनमा गएको भए तेस्रो दल चौथो दल हुनु पनि गाह्रो हुन्थ्यो नेपाली काङ्ग्रेसलाई। त्यस कारणले त्यो एकदमै कमजोर अवस्थाबाट गगन कुमार थापाले यसलाई अगाडि बढाउनु छ। त्यसैले अगाडि बढाउँदाखेरि एक नम्बरकै अवस्थामा पुर्यायो भने त धेरै नै राम्रो भयो, उनलाई चाहिँ सक्सेस भयो। तर पुगेन भने पनि उनलाई त्यसको दोष आउनेवाला म देख्दिनँ। जसले राजनीति राम्रोसँग बुझेछ, जसले नेपाली काङ्ग्रेसप्रतिको तृष्णा जनतामा चाहिँ यो भ्रष्ट पार्टी भयो, असक्षम पार्टी भयो, जनतामा कुनै किसिमको सेवा प्रदान गरेन, सबै आफ्नो राजनीतिकरण गर्यो, आफ्नो काङ्ग्रेस र एमाले बाहेक अरू कसैले देशमा बाँच्नै नपाउने भए, केही कुरै केही सुविधा नपाउने भए, कुनै ठेक्का नपाउने भए, कुनै नियुक्ति नपाउने भए, कुनै किसिमको सरकारले दिने चाहिँ नि केही कुरा पनि अरूले केही नपाउने अवस्था थियो भनेर जनतामा जुन वितृष्णा थियो, त्यो वितृष्णाको रोग चाहिँ नि नेपाली काङ्ग्रेसले भोगेर आएकोमा अलिकति इम्प्रुभमेन्ट गर्यो भने ठुलो कुरा जस्तो मलाई लाग्छ। तर त्यो वितृष्णा चाहिँ नि नेकपा एमाले चाहिँ कन्टिन्यू गर्यो।
तर अहिले त नेपाली कङ्ग्रेसभित्र हेर्दाखेरि एउटा आन्तरिक रूपमै त्यो अब वैधानिक रूपमा आधिकारिकता प्रदान गगन थापा पक्षलाई गरिए पनि पार्टीभित्र त्यति बेलाको जुन केन्द्रीय समिति थियो, बहुमत केन्द्रीय समिति त उतैपट्टि देखिन्थ्यो देउबा पक्षतिर। अहिले उहाँहरू बाध्यतावश यता आइराखेका जस्तो देखिन्छ, एउटा पार्टीभित्रैको त्यो आन्तरिक कलह जुन छ। अर्कोतर्फ यहाँले अगाडि भन्नुभयो रास्वपाको जुन बढ्दो एउटा विस्तारित खालको रूप देखिराखेको छ, त्यो पनि उनको लागि एउटा चुनौतीको रूपमा। एमालेसँग विगतको सहकार्य भन्ने थियो, अहिले अब कुनै गठबन्धन नगरिकन 165मा एकै एक्लै मात्रै उठ्ने भनेर बताइया छ। यो हेर्दाखेरि त त्यति धेरै सहज खालको स्थिति त देखिँदैन त।
होइन, अवस्था सहज भनेको निर्वाचनमा जित्नु मात्रै अवस्था सहज होइन भन्छु म। एकपल्ट नेपाली कङ्ग्रेस प्रतिपक्षमा बस्दा सबभन्दा ठुलो प्रतिपक्षी भए राम्रै हो, नभए दोस्रो प्रतिपक्षमा भए पनि बस्न त केही अप्ठ्यारो छैन, जनताको लागि केही अप्ठ्यारो छैन। दलमा लाग्नेहरूले जित्नु चाहिँ जसरी पनि चुनावमा जित्नुपर्छ, मैले सेकाउनुपर्छ, पैसा कमाउनुपर्छ, मैले 3 करोड खर्च गरेँ, मैले 5 करोड खर्च गरेँ, मैले 10 करोड खर्च गरेँ, त्यसको उठाउनुपर्छ भन्नेहरूलाई तोड पर्ला, गाह्रो होला होइन। जनताको लेभलले तपाईँले सोच्नु, जनताले जसलाई विश्वास गरेको छ त्यसले भोट पाउनुपर्छ, त्यसले जित्नुपर्छ। यदि जनताले विश्वास गरेन नेपाली कङ्ग्रेसलाई भने नेपाली कङ्ग्रेसले जनताको विश्वास जित्नुपर्छ। त्यस कारण प्रतिपक्षमा नेपाली कङ्ग्रेस बस्ने अवस्था भयो भने नेपाली कङ्ग्रेसको लागि फाइदाको कुरा हुन्छ, बेफाइदाको कुरा केही पनि हुँदैन। गगन थापा अझै 80 वर्ष पुगेका चाहिँ सभापति होइनन् होइन, उनले अझै चाहिँ महाधिवेशन
तर उनले आफैले आफैलाई तोकेको समयावधि त अब 6-7 वर्षभन्दा बढी छ जस्तो देखिँदैन।
छ, ठिकै छ। योचोटि हार्यो भने अर्कोचोटि एकचोटि मौका छ, उनले चाहिँ प्रधानमन्त्री बन्न सक्लान्, जितेर पार्टीलाई पहिलो पार्टी बनाउन सक्लान्। तर अहिले चुनौती अवश्य छ, तर त्यो चुनौतीभन्दा चाहिँ नि मौका मैले किन देख्छु भने जो चाहिँ नि रेगुलर भोटर्सहरू थिए नेपाली कङ्ग्रेसका, जसले पहिला नेपाली कङ्ग्रेसलाई भोट दिँदै आएका थिए र अत्यन्त वितृष्णा थियो, अब चाहिँ नेपाली कङ्ग्रेसलाई भोट दिन्न भनेको मान्छेहरूले फेरि एकचोटि सोच्ने भए, पुनर्विचार गर्ने भए आफ्नो निर्णयमा। किनभने नेपाली कङ्ग्रेस त बदल्यो, नेपाली कङ्ग्रेसमा नेतृत्व पनि बदल्यो, नेपाली कङ्ग्रेसमा नयाँ किसिमको क्यान्डिडेटहरू आए, त्यो नयाँ क्यान्डिडेटहरूले राम्रो काम गर्छन् कि भन्ने आशा पलाएर आयो। त्यस कारणले अहिले रास्वपा जसरी पुरा नयाँ क्यान्डिडेटहरूसहित जसरी नयाँ दलको रूपमा रास्वपा आएको छ, आजको नेपाली कङ्ग्रेस पनि नयाँ रूपमा आएको छ।
आफै चाहिँ काठमाडौँ छोडेर सर्लाहीतिर जुन झरेको स्थिति छ नि, यसलाई चाहिँ कसरी हेर्ने? प्रचण्ड त अब उहाँको लगातार त्यो निर्वाचन क्षेत्र परिवर्तन गरिराखेका देखिन्थ्यो, नेपाली कङ्ग्रेसका अधिकांश नेताहरू एउटै स्थानबाट उठिराखेका देखिन्थ्यो। उहाँ अहिले चाहिँ काठमाडौँ अलिक त्यो असहज खालको भएर सर्लाहीतिर गएको देख्नुहुन्छ कि अथवा के हो यो, के कारण हुनसक्छ यो?
यसको दुइटै कारण हुनसक्छ जस्तो मलाई लाग्छ। एउटा कुरा चाहिँ केन्द्रीय सरकार बनाउनको लागि मधेसको सिटहरू चाहिँ नि महत्त्वपूर्ण हुन्छ, मधेसलाई एउटा इम्पोर्टेन्स दिनु महत्त्वपूर्ण हुन्छ र नेपाली काङ्ग्रेसको महत्त्वपूर्ण बेस भनेको सधैँ मधेस पनि रहिआएको थियो होइन। किनभने पहाड भनेको नेकपा एमालेको, मधेस भनेको नेपाली काङ्ग्रेसको भोट ब्याङ्कको रूपमा थियो। त्यसैले आफ्नो भोट ब्याङ्कलाई चाहिँ नि कन्फिडेन्स दिनको लागि अथवा म मधेसलाई चाहिँ नि कति इम्पोर्टेन्स दिन्छु भन्नको लागि मधेसबाट गएर उठ्न गएको एउटा कुरो हुनसक्छ। अर्को कुरो काठमाडौँ क्षेत्र नम्बर 4 मा लगातार 3 चोटि जितिसकेर र अलिकति त्यसमा चाहिँ त्यो एन्टी इन्कम्बेन्सी फ्याक्टर, गगन कुमार थापालाई कति भोट दिने, कतिचोटि भोट दिने हामीले भन्ने मान्छेहरूमा सोच आएको कारणले गर्दा र अलिकति स्विङ भोटहरू चाहिँ नि यो सहरी इलाकामा चाहिँ अलिक स्विङ भोट धेरै होइन, आज भोलि काङ्ग्रेस छ भने भोलि राजसभा, पर्सि चाहिँ नि एमाले हुने चाहिँ नि त्यो भोटर्सहरूको चाहिँ टेन्डेन्सी जुन चाहिँ सहरी इलाकामा बढी देखिएछ, त्यसको एउटा रिस्क पनि देखेर सर्लाहीमा गएको हुनसक्छ गगन कुमारजी। तर मलाई के लाग्छ भने गगन थापालाई सर्लाहीमा होस् अथवा काठमाडौँमा होस्, अहिलेको बदलिँदो परिस्थितिमा पुरानो शेरबहादुर देउवाले टिकट दिएर गगन थापा उठेको भए देशैभरि जहाँसुकै उठे पनि गाह्रो हुन्थ्यो भने अहिलेको अवस्थामा बदलिँदो अवस्थामा देशैभरि जहाँ उठे पनि गगन थापालाई त्यति गाह्रो पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अब रास्वपा जेनजीको स्पिरिट अनुसार नेपाली कङ्ग्रेस अलि बदलेको जस्तो यहाँले बताउनु भयो। एमाले त यो जेनजी विद्रोहपछि विकसित भएका सम्पूर्ण राजनीतिक घटनाक्रमको त्यसको विपक्षमा आफूलाई उभ्याइराखेको छ। अहिले पनि चुनावी प्रचारमा अभियानमा हेर्दाखेरि त्यो प्रमाणहरू चाहिँ राखिराख्नु है, अब हामी सरकारमा गइसकेपछि यो जलाउनेहरूलाई चाहिँ हामी कारवाहीको कानुनको दायरामा ल्याउँछौँ भनेर यसको विपक्षमा यसलाई चाहिँ कसरी हेरिराख्नु? नेकपा एमालेको उपस्थिति चाहिँ अहिले उहाँहरूले दिन खोजिराखेका जसरी न्यारेटिभ बिल्ड गर्न खोजिराख्नु भएको छ त्यो पाटो पनि र उहाँहरूको उपस्थिति पनि।
मलाई के लाग्छ भने नेकपा एमाले पनि जे कुराहरू गरिरहेको छ ऊ टोटल सम्पूर्ण रूपमा गलत कुराहरू गरेको छ जस्तो मलाई लाग्दैन। र 23 गतेको घटनामा केपी शर्मा ओलीले नै सम्पूर्ण रूपमा जिम्मेवारी लिनुपर्छ जस्तो पनि मलाई लाग्दैन। किनभने प्रधानमन्त्री अथवा चाहिँ नि त्यो फर that matter Ramesh लेखकले गृहमन्त्रीको रूपमा पनि त्यो जिम्मेवारी पुरै रूपमा लिनुपर्छ जस्तो लाग्दैन। हो, तयारी पुगेन, गलत तरिकाले चाहिँ नि प्रहरी प्रस्तुत भयो, प्रहरीले चाहिँ नि त्यो आन्दोलनलाई चाहिँ कमजोर आँक्यो, त्यसमा चाहिँ नि आफ्ना कमजोरीहरू देखिए, त्यसको लागि जिम्मेवार त प्रधानमन्त्री र गृहमन्त्री दुइटै होलान्। तर आन्दोलन एउटा उभारमा नपुगिकन, आन्दोलनको एउटा प्रेसर क्रिएट नगरिकन, आन्दोलनले चाहिँ यो आन्दोलन ठुलो रूपमा आउँदैछ भन्ने थाहा नपाइकन एकैचोटि संसदमा प्रवेश गर्दाखेरि संसारको कुनै पनि देशमा त्यो एक प्रकारको त्यो चाहिँ नि घटना हुनसक्छ, होइन? त्यो घटना भयो, त्यो दुर्घटना भयो, गलत भयो। एउटा चाहिँ नि युवा चाहिँ नि विद्यार्थीहरूलाई त्यस्तो किसिमले लिएर गएर संसदमा लगेर त्यसरी चाहिँ नि विरोध गराउँदाखेरि त्यत्रो दुर्घटना हुन पुग्यो, होइन? त्यस कारण त्यो गोली चल्नु सही कुरा थिएन। तर गोली चल्नको लागि त दुइटैको पक्ष जिम्मेवार छ नि। हामीले गोली चलेर चाहिँ नि गोली चलाउने पक्षलाई मात्रै जिम्मेवार ठान्नु भएन। गोली चलाउनुको लागि बाध्य पार्ने अरू पक्ष जसले चाहिँ त्यो हाम्रा कलिला विद्यार्थीहरूलाई त्यहाँसम्म पुर्याउन लगाए, त्यो आन्दोलन जुनको जसको चाहिँ नि प्रेसरै पुगिसकेको थिएन, त्यो प्रेसरै नपुगेको आन्दोलनले एकैचोटि कुनै गलत ठाउँमा चाहिँ आक्रमण गर्न जसरी लगियो, त्यसको पनि त त्यो अर्को पक्ष पनि त छ नि, अर्को पक्ष हेर्नुपर्छै पर्दैन। त्यस कारणले नेकपा एमाले आफूलाई टोटल्ली रूपमा चाहिँ नि त्यो गलत थियो अथवा चाहिँ नि हामी सही छौँ भनेर भन्यो भन्नु कुरालाई नेकपा एमाले चाहिँ नि स्पिरिटै बुझेन भन्ने होइन। स्पिरिट चाहिँ के आधारमा बुझेको छैन भने पुरानो नेतृत्व जस्तै जे भने पनि ओली जति सशक्त भए पनि नेकपा एमालेभित्र जति बलियो भए पनि उनीहरूकै शासनकालमा, ओली देउबा प्रचण्डकै शासनकालमा जति पनि कुशासन भएको थियो त्यही बेलामा भएको थियो। त्यस कारण त्यो परिवर्तन त्यसको लागि चाहिएको थियो, होइन? त्यो परिवर्तन चाहिँ उनीहरूले आत्मसात गर्न सकेनन्, होइन? जुन राजनीतिकरण एकदमै भद्दा ढङ्गको राजनीतिकरण हरेक स्तरमा, हरेक चाहिँ क्षेत्रमा, हरेक चाहिँ राजनीति चाहिँ जीवनका मोडहरूमै राजनीतिकरण भएको थियो, त्यो कुरा गलत हो भन्ने कुरा उनीहरूले बुझ्नुपर्छ। दुइटै पार्टी, तिनटै पार्टी जुन चाहिँ त्यो बेलाका चाहिँ मुख्य दलहरू त्यो सबैले बुझ्नुपर्छ। त्यो चाहिँ उनीहरूले आफूलाई परिवर्तन भएन भन्दा त्यतातिर चाहिँ ध्यान दिएनन् कि भन्ने कुरा छ, त्यो चाहिँ एउटा रह्यो।
त्यो चाहिँ एउटा रह्यो। ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ र आजको यस 24 टकमा हामी मुख्य गरी त प्रस्तावित प्रधानमन्त्री सहित राजनैतिक दलहरू जुन चुनावी मैदानमा उत्रिएका छन् त्यसो विषयमा संवाद गरिराखेका थियौँ र संवाद हामी बाह्रखरी.कमका प्रधान सम्पादक प्रतीक प्रधानसँग गरिराखेका थियौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब अहिले चारजना जुन अहिले आइराखेका छन् नि प्रधानमन्त्रीको, प्रचण्ड पनि, गगन थापा पनि, बालेन पनि र केपी ओली पनि, यी चारजनालाई चाहिँ व्यक्तिगत रूपमा उनीहरूको एजेन्डागत रूपमा चाहिँ तपाईँले त्यो वर्गीकरण गर्नु पऱ्यो भने अथवा तहगत रूपमा राख्नु पऱ्यो भने के छ स्थिति? त्यो राख्न मिल्छ मिल्दैन, पात्र केन्द्रित हुनु आजको दिनमा ठिक हो वा होइन, अथवा त्यो गर्नुपर्ने समय आइसकेको छ?
होइन, त्यो त्यसरी अहिले एक्ज्याक्टली हो कि होइन भन्नु सही हो कि गलत हो मलाई थाहा छैन, तर जनताले त एउटा पर्सपेक्टिभबाट के रहेछ भन्ने त बुझ्नु पनि पर्छ जस्तो लाग्छ, होइन? त्यसरी बुझ्नु पर्दाखेरि यदि साँच्चै नै गर्दाखेरि दुई चारवटा आधारमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा आधार के हो भने नयाँ जेनेरेसनको प्रतिनिधिको रूपमा, नयाँ कुरा इस्टाब्लिस गर्न खोज्नेको रूपमा अथवा चाहिँ नि एक्सन ओरिएन्टेड मान्छेको रूपमा बालेन पनि एक नम्बर हुन सक्छन्, होइन? तर नीतिगत रूपमा सम्पूर्ण कुरा बुझेको, लोकतन्त्र बुझेको, जनताको अधिकारको कुराहरू बुझेको, संविधान बुझेको र अहिलेसम्मका राजनीतिक सङ्घर्षहरूमा लामो समय त्याग गरेको तथापि एउटा चाहिँ नि एउटा यङ एजमै रहिरहेको गगन थापा चाहिँ मेरो चाहिँ प्रष्ट चाहिँ सेलेक्सन चाहिँ नि गगन थापा एक नम्बर हुनुपर्छ जस्तो मलाई लाग्छ।
एक नम्बरमा गगन थापा,
एक प्रधानमन्त्रीको रूपमा गगन थापा जति सक्षम हुन सक्छन्, जति इफेक्टिभ हुन सक्छन्, जुन हिसाबले उनले लोकतन्त्रलाई जोगाउन सक्छन्, होइन, जनताको अधिकारका कुरा जोगाउन सक्छन् र राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जुन हिसाबको उनलाई चाहिँ नि सपोर्ट आउन सक्छ, त्यो हिसाबले गगन थापा एक नम्बर हुनुपर्छ जस्तो मलाई लाग्छ।
दुई नम्बरमा,
दुई नम्बरमा बालेन नै हुनुपर्छ।
तिन नम्बरमा
तिन नम्बरमा चाहिँ प्रचण्ड र ओलीलाई दुइटैलाई राखिदिए हुन्छ जस्तो मलाई लाग्छ, किनभने दुइटैको तात्विक भिन्नता छैन, होइन?
तात्विक भिन्नता भेट्नुहुन्न दुईजनामा।
केपी शर्मा ओली अलिकति अलि जिद्दी प्रकारको हुनुहुन्छ र प्रचण्ड अलिक फ्लेक्सिबल हुनुहुन्छ, होइन? र दुवैजनाले भोलि फेरि प्रधानमन्त्री पद नछुटाउलान् भन्न सकिँदैन, आफूसँग भएको सिटलाई म्याजिकल नम्बर्सहरू युज गर्नलाई, होइन, प्रचण्ड पनि खप्पिस हुनुहुन्छ। तर उहाँहरू दुइटैको सोच चाहिँ नि के छ भने लिबरल इकोनोमिक सोचमा उहाँहरू त्यति स्ट्रङली आउनु सक्नु भएको छैन।
त्यही कारणले कसले बोलिरहेछ भन्ने कुरा हुन्छ क्या। मैले गरिरहेको छु, मैले कुन आधारमा चाहिँ नि दर्शकहरूले पनि के बुझ्नुपर्छ, यो मान्छेले कुन आधारमा चाहिँ नि उनीहरूलाई वर्गीकरण गरिरहेछ भन्दाखेरि म कुन आधारमा गर्छु भने लोकतन्त्रको कुरा होइन, लिबरल इकोनोमीको कुरा होइन, अनि सामाजिक सुविधाको कुरा, सुशासनको कुरा, ती कुराहरूबाट हेर्दाखेरि मैले भनेको होइन, व्यक्तिगत रूपमा अरू तरिकाले हेर्ने भने प्रधानमन्त्रीको रूपमा चाहिँ ती कुराहरू हेर्दाखेरि चाहिँ 1 र 2 गगन कुमार थापा र बाले नै हुनुपर्छ र 3 नम्बरमा जो भए पनि हुन्छ, तर दुईजना करिब करिब उस्तै हो जस्तो लाग्छ।
अब अहिले एउटै दलले अहिलेको जुन हाम्रो निर्वाचन प्रणाली छ यो अन्तर्गत चाहिँ बहुमत ल्याउनको लागि बडो 138 चाहिँ पार गर्नको लागि अलिक कठिन जस्तो भनेर लगातार त्यो विश्लेषण आइ नै राखेको छ। यो अवस्थामा चाहिँ अब तीन दल नै एउटा आकारमा संसदमा प्रवेश गर्दै गर्दाखेरि त फेरि सरकार निर्माणको लागि त कुनै दुई दल त त्यति बेला पनि मिल्नुपर्ने होला। त्यो अलिक कस्तो खालको दृश्य देखिराख्नु भएको छ संसदको चाहिँ?
अब कुनै एउटा दलले 100 सिटभन्दा बढी ल्याउन सक्यो भने होइन, प्रत्यक्ष र समानुपातिक गरेर 138 सिट पुर्याउन उसलाई गाह्रो नहोला।
एउटैले पार गर्न सक्छ कि सक्दैन 138 चाहिँ?
अहिलेको अवस्थामा एउटैले 138 त एउटैले पार गर्न सक्छ जस्तो मलाई लाग्दैन,
275मा 138 ल्याउन गाह्रै छ।
ल्याउनै गाह्रै छ। किन समानुपातिकले धेरै रोल प्ले गर्छ। समानुपातिक सिट्सहरू भनेको चाहिँ नि दुइटै तरिकाले प्ले गर्छ। समानुपातिक भनेको जस्तो हामीले 64 सालको इलेक्सनमा हेर्ने हो भने नेकपा माओवादी त्यो बेलामा समानुपातिक सिटको लागि जोड बल गरेर करिब 60-40 गरेको थियो समानुपातिक होइन। किन उसलाई के लागेको थिएन, उसका समर्थकहरू सबै एकै ठाउँमा छैनन्, समर्थकहरू छरेर बसेका छन्, ती समर्थकहरू सबैले भोट हाल्दाखेरि समानुपातिकबाट हामी अगाडि बढ्छौँ भन्ने सोचेका थिए। तर त्यो बेलामा समानुपातिक नभइदिएको भए 64 सालमा माओवादी चाहिँ सबभन्दा ठुलो दल त सबभन्दा ठुलो दल भयो, तर चाहिँ सिम्पल मेजोरिटी आउँथ्यो होइन। तर समानुपातिकले गर्दा अरू दलहरूले पनि त्यो आफ्नो सिटहरू ल्याए, माओवादी ठुलो भए तापनि त्यति ठुलो हुन सकेन। करिब करिब त्यही अवस्थामा अहिले रास्वपा छ जस्तो लाग्छ मलाई। अहिले रास्वपा पपुलर छ होइन, तर रास्वपा पपुलर हुँदाहुँदै पनि रास्वपाका क्यान्डिडेटहरूलाई घन्टीमा गएर छाप लाउने मान्छेहरूले पनि समानुपातिकमा चाहिँ नि आफ्नो पुरानो दललाई चाहिँ नि दिइहालौँ होइन, पुरानो चाहिँ नि उसलाई चाहिँ त्यसमा किनभने अनुहार उनीहरूलाई मन पर्दैन, क्यान्डिडेट उनीहरूलाई मन पर्दैन, पार्टी मनपर्छ, सिद्धान्त मनपर्छ होइन। अनि त्यो पार्टी र सिद्धान्तको लागि चाहिँ एउटा भोट दिने अनि एउटा भोट चाहिँ नि क्यान्डिडेटलाई दिने गर्दाखेरि रास्वपाका धेरै क्यान्डिडेटहरूले चाहिँ नि प्रत्यक्षमा अलिकति बढी ल्याउन सक्ने, समानुपातिकमा अलिक कम हुन्छ कि भन्ने मेरो गेस छ। त्यहाँदेखि करिब करिब 100 कटाउन गाह्रो छ। 100 कट्यो भने पनि अझै पनि मलाई के लाग्छ भने 100 सिट कट्यो भने रास्वपाकै कट्छ। आजको दिनको कुरा गर्दा यो चुनाव भने कस्तो हुन्छ भने 30-40 दिन बाँकी हुँदाखेरि, 40 दिन बाँकी हुँदाखेरि लहर कताबाट कता जान्छ, के इस्यु आउँछ, कसको भिडियो आउँछ, कसको के कुरा आउँछ होइन, त्यो एकदम मान्छेले माइन्डसेटै चेन्ज गर्न सक्छन् स्वाट्टै। तर आजको दिनको कुरा गर्दाखेरि कट्यो भने 100 कट्यो भने रास्वपाले कटाउला, जुन हिसाबको पपुलारिटीको कुरा गर्दाखेरि त्यो पनि उनीहरूको बिचमा त्यही त्यो कुरा मिल्नु पर्यो। बालेनलाई चाहिँ नि बालेनले राम्रोसँग लिड गर्न सक्नु पर्यो, बालेनलाई साँच्चै नै रास्वपाका कोर मान्छेहरूले, पुराना रास्वपाका कोर मान्छेहरूले पनि सपोर्ट गरेर लान सक्नु पर्यो होइन।
त्यो अवस्थामा त जस्तो अहिले फेरि जुन खालको राजनीतिक दलहरूको स्ट्यान्ड देखिराखेको छ, एउटा अर्कोसँग मिल्न सक्ने त कोही पनि देखिँदैन। यी तिनवटामा एमाले, कङ्ग्रेस र रास्वपा हेर्दाखेरि एकले अर्कोलाई विरोधै गरिराखेका देखिन्छ, चाहे अहिलेको गगन नेतृत्वको कङ्ग्रेससँग ओली नेतृत्वको एमालेको कुरा गरौँ वा अरू एकले अर्कोलाई हेर्दाखेरि त्यो सरकार नै निर्माण गर्न पनि झन् कठिन खालको स्थिति प्रधानमन्त्री प्रस्तावित गरेर गएको छ, तर सरकार निर्माणकै लागि पनि कठिन खालको एउटैले यदि बहुमत नल्याउँदै कतै
होइन, त्यो बेलामा त्यो भनेको चाहिँ नि कोलिसन गभर्मेन्ट भनेको चाहिँ कम्प्रोमाइजको कुरा हो होइन। कोलिसन गभर्मेन्ट गर्ने बेलामा उनीहरूले कम्प्रोमाइज गरेनन् भने सरकार बन्दैन, सरकार बनेन भने त फेरि चाहिँ नि सबभन्दा ठुलो पार्टीले गर्छ, फेरि ऊ गर्छ, फेरि सरकार ढलिरहेको छ, त्यो गाह्रो हुन्छ।
रवि गगन मिल्न सक्ने त्यति बेला रास्वपा र कङ्ग्रेसको सम्भावना कति देख्नुहुन्छ सरकार निर्माणको हकमा?
त्यो बेलामा उनीहरूले आफूलाई कुन कुन लेनदेनको कुरा हुन्छ, कति पद, कति कुन अवस्था, के कति समय, कसले के गर्ने, कसको भोट सिट कति धेरै छ, धेरै कुराले फरक पर्छ जस्तो लाग्छ। तर राजनीतिमा कुनै मिल्नै नसक्ने भन्ने कुरा हुन्छ जस्तो मलाई लाग्दैन। एउटा निकास दिनको लागि मिल्नुपर्ने हुनसक्छ होइन।
त्यसभित्र चाहिँ देशभित्रकै फ्याक्टर अथवा बाहिरको फ्याक्टर बेला बेलामा त्यो चर्चामा आउँछ नि, कतिको त्यसले चाहिँ भूमिका खेल्छ?
बाहिरको फ्याक्टरले पक्कै पनि भूमिका खेल्छ होइन, किनभने अहिले अमेरिकाले जुन हिसाबले कमजोर राष्ट्रहरूलाई उसले चाहेको आफ्नो कमजोर देशहरूलाई उसको अन्डरमा ल्याउनको लागि जुन हिसाबले सबै किसिमले त्यो नि कस्टम्स ड्युटीहरू बढाइदिनेदेखि लिएर ट्याक्स बढाइदिनेदेखि लिएर अरू जे कामहरू उसले डाइरेक्टली गरिरहेछ। त्यो हिसाबले शक्ति राष्ट्रहरूले केही पनि गर्दैनन्, तिमीहरू जे गर्छौ गर, चुप लाएर हामी हेरिरहेछौँ, तिमीहरूले जसले जित्छ त्यसलाई मात्रै समर्थन गर्छौँ भन्ने टाइपले हेर्दैन रहेछन् भन्ने कुरा त अन्तर्राष्ट्रिय रूपमा प्रमाणित भइसकेको छ। हाम्रो देशमा त सधैँ नै होइन भू राजनीतिले प्ले गरेको छ भन्ने कुरा चाहिँ नि हामी सधैँ सुन्छौँ र कतिपय कुरामा कहिलेकाहीँ प्रमाणित जस्तो पनि देखिन्छ, भू राजनीतिले गरेको हो भन्ने कुरा प्रमाणित देखिन्छ। त्यस कारण त्यो बेलामा पनि भू राजनीतिले पक्कै पनि प्ले गर्छ। भू राजनीति भनेको पनि एउटै छैन होइन, दुई तिनवटा शक्तिका स्रोतहरू दुई तिन थरीका छन्। चिनले एक तरिकाबाट हेर्ला, भारतले एक तरिकाबाट हेर्ला, युरोपले एउटा तरिकाबाट हेर्ला, अमेरिकाले अर्कै तरिकाबाट हेर्ला। र अहिलेको अवस्थामा, आजको अवस्थामा अब अलिकति प्रो अमेरिकन फोर्सेसहरू अलि स्ट्रङ देखिएकै छ नेपालमा होइन। त्यस्ता कुराहरूले पक्कै भूमिका खेल्छ। तर सर्फेसमा आएर डाइरेक्टली चाहिँ नै खेल्यो, अब जस्तो ट्रम्पले जस्तो चाहिँ नि ग्रिनल्यान्ड हाम्रो हो हामी लिन्छौँ भने जस्तो डाइरेक्टली आयो भने अर्कै कुरा हो। जुन चाहिँ अमेरिका मात्रै आउँछ त्यो पनि ट्रम्पको अन्तर्गतको अमेरिकाले मात्रै त्यस्तो काम गर्छ, अरूले त्यसरी डाइरेक्टली चाहिँ प्ले गर्दैनन्। तर एउटा डिप्लोमेसी त चलिरहेकै हुन्छ, उसमा के हुन्छ।
अहिलेको यो निर्वाचनमा जस्तो भाद्र 23 र 24 गते पछि जति बेला सरकार निर्माणको क्रम थियो त्यति बेला आर्मी स्वयंले नै दुर्गा प्रसाईलाई पनि एउटा स्टेक होल्डरको रूपमा त्यति बेला मानिराखेको देखिन्थ्यो। त्यो भने कतै न कतै राज संस्थाको भूमिकाको विषयमा पनि त्यति बेला त्यो चर्चा चासो देखिन्थ्यो। राज संस्थावादीहरूको चाहिँ यो निर्वाचनमा कस्तो भूमिका देख्नुहुन्छ अथवा उपस्थिति कस्तो देख्नुहुन्छ, कसरी अगाडि बढ्ला?
मलाई चाहिँ लाग्दैन राज संस्थावादीहरू राप्रपाहरू त्यति स्ट्रङली अगाडि बढ्लान् जस्तो लाग्दैन। तर उनीहरूको पुरानो भोट ब्याङ्क, पुरानो सपोर्ट त्यो चाहिँ कन्टिन्यू रहला। सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा के देखियो भने जेनजी आन्दोलनमा अरू जे कुराहरू जे जे जेनजी आन्दोलनका मागहरू भए पनि राजा फर्किनुपर्छ भन्ने माग चाहिँ थिएन। थोरै जेनजीका सानोतिनो आवाज सुनिएको थियो। तर चाहिँ नि फेरि एक प्रकारको चाहिँ संवैधानिक राजतन्त्र आउनुपर्छ भन्ने जुन आवाज थियो त्यो आवाज जेनजीहरूको पनि स्ट्रङ थिएन। त्यो बाहेक नेकपा एमालेको हुने कुरा भएन, काङ्ग्रेसको हुने कुरा भएन, राजसभामा पनि त्यो आवाज हराएर गएको छ, दबिएर गएको छ। त्यस कारणले राप्रपा मात्रै रहेको देखिन्छ राजावादी आन्दोलनको रूपमा, त्यो त्यसरी अगाडि आउँदैन। तर भोलि कुनै शक्तिले सिधै कब्जा गर्यो भने आफ्नो एउटा चाहिँ रिप्रेजेन्टेटिभ चाहिँ यो फलानु व्यक्तिलाई राख्न सक्यो भने मलाई सजिलो हुन्छ। निर्वाचनबाट आएका व्यक्तिहरूभन्दा आफूले यो एक प्रकारको अधिनायकवादी शक्तिलाई स्थापित गरिदियो भने शासन चलाउन सजिलो हुन्छ भन्ने टाइपले जसरी अझ धेरैवटा अधिनायक चाहिँ राज्य संस्थाहरूलाई अमेरिकाले सपोर्ट गरेको धेरै ठाउँमा संसारभरि देखिएको छ। त्यस्तै कसैले अमेरिकाले गर्छ भन्न खोजेको होइन नेपालमा, तर अरू कसैले अथवा अमेरिकाले समेत पनि गर्यो भने चाहिँ राष्ट्र संस्था आउला। तर निर्वाचनबाट यो भोटिङ प्रक्रियाबाट अहिलेको चाहिँ जेनजीको सोचबाट र अहिलेका हामी जस्तो हाम्रो जेनेरेसनको चाहिँ नि करिब 50sको जेनेरेसनको पुगेको मान्छेहरूको जेनेरेसनबाट चाहिँ राज संस्था त्यति बलियो छ जस्तो मलाई लाग्दैन।
हिन्दू राष्ट्रको हकमा चाहिँ के हुन्छ, यो मुद्दा कतिको प्रभावकारी अथवा कसरी अगाडि बढ्यो यो निर्वाचनमा चाहिँ?
हिन्दू राष्ट्रको हकमा के हुन्छ भने जसले हिन्दू राष्ट्र नेपालमा होस् भन्ने चाहना राख्छ भन्ने सोच त्यो भनेको बीजेपी हो। भारत सरकार पनि पुरै नहुनु तर बीजेपी हो, आरएसएस हो। तर उनीहरूको मात्रै से चाहिँ नि नेपालमा चल्दैन। र यदि हामीले हिन्दू राष्ट्र राख्ने कुरामा अलि बढी जोड दियौँ भने चाहिँ त्यसपछि पश्चिमा शक्तिहरूले बढी नै चलखेल गरेर झन् डिस्टेबलाइज हुन्छ जस्तो मलाई लाग्छ। हिन्दू राष्ट्र यो निर्वाचनको मुद्दा बन्छ जस्तो अहिलेसम्मका पोलिटिकल पार्टीहरूको एजेन्डा हेर्दाखेरि मलाई लाग्दैन हिन्दू राष्ट्र सजिलोसँग हुन्छ जस्तो। तर हिन्दू राष्ट्रको रूपमा पनि मैले बारम्बार के भन्ने गरेको छु भने हामी मेजोरिटीमा हिन्दूहरू छौँ, हामीलाई हिन्दू राष्ट्र भयो भने केही बेफाइदा हुँदैन भन्ने लाग्छ। हामी माइनोरिटीको आवाजको कुरा चाहिँ नि लोकतन्त्र भनेको चाहिँ नि एउटा माइनोरिटीको आवाज पनि उ गर्नुपर्छ, उनीहरूलाई रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ भन्ने जुन कुरा छ त्यो नगरी ल हिन्दू राष्ट्रै हुन्छ भनेर, तर त्यसको लागि त रिफरेन्डम गर्नु पर्ला। रिफरेन्डम गर्दाखेरि फेरि राजतन्त्र गर्ने नगर्ने भन्ने कुरा झँदैछ। ल राजतन्त्र पनि नगरे, राजतन्त्र संवैधानिक राजतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने पनि रिफरेन्डम नगरिकन हिन्दू राष्ट्रको लागि रिफरेन्डम गर्दाखेरि हिन्दू राष्ट्रले जित्दाखेरि पनि यदि धेरै कम भोटले जित्यो भने अहिले हामी 80, 90, 85, 84 भनिरहेछौँ, त्यो घटेर चाहिँ नि 55, 56, 58 पर्सेन्टले मात्रै जित्यो र हिन्दू राष्ट्र हुने अवस्था भयो भने त्यो बेलामा फेरि अर्को किसिमको हिंसात्मक गतिविधिहरू धेरै बढेर जान सक्छ। त्यो कुरा नमान्न सकिन्छ अथवा चाहिँ नि अर्को पक्ष अथवा भनौँ न हामी हिन्दूहरूकै बिचमा पनि डिभिजन देख्न सकिन्छ। धेरै चाहिँ नि बुद्धिस्टमा लाग्नेहरू अथवा अरू चाहिँ नि धर्ममा लाग्नेहरू अथवा मान्छेहरूले हिन्दुइजमलाई सपोर्ट गरेनन् भने के हुन्छ, धेरै कारण कुराहरू छ।
अब एजेन्डागत रूपमा त प्रत्यक्ष निर्वाचन कार्यकारीको आएको थियो, अब अहिले संसदीय निर्वाचन पनि हुँदैछ। सङ्घीयताको विषयमा थप त्यो प्रदेशको आवश्यक छ भन्ने कोणबाट बहस त्यसरी अगाडि गइराखेको देखियो। राजसंस्थावादीहरूले टाउको उठाउन नसक्ने खालको उपस्थिति चाहिँ त्यति धेरै नबढ्ने भनेर यहाँले बताउनु भयो होइन। हिन्दू राष्ट्रको हकमा पनि त्यति धेरै त्यो आशावादी हुन सक्ने खालको कुरा रहेन भनिसकेपछि व्यवस्थाको हकमा चाहिँ त्यति धेरै परिवर्तन नआउने, व्यक्तिहरू मात्रै परिवर्तन गर्ने, यो निर्वाचन चाहिँ त्यसमा मात्रै केन्द्रित रहने भयो।
यो निर्वाचन चाहिँ अब बाई डिजाइन होस् बाई डिफल्ट होस्, के भयो भने जेनजी आन्दोलनले जे मागेको थियो त्यो भनेको मुख्यतः सुशासन मागेको थियो, भ्रष्टाचारको अन्त्य मागेको थियो, सुशासन मागेको थियो, पिपललाई डेलिभरी मागेको थियो। त्यही कुरामा चाहिँ नि अड्के जस्तो मलाई लाग्छ। किनभने संविधान परिवर्तनका कुराहरूमा केही जेनजीहरूले संविधान परिवर्तनको कुरा गरेको थिए जुन अहिले सम्भव भएन। अब अहिले 2/3 मत लिएर आएर संविधान परिवर्तन गर्छु भने 2/3 मत कसैले ल्याउला जस्तो देखिँदैन। अब कसैले 2/3 मत लिएर आएपछि त्यसपछि ल संविधानै परिवर्तन गर्छु भनेपछि त्यसमा हिन्दू राष्ट्रको कुरा पनि आउला होइन। अब संहिताकै कुरामा चाहिँ नि प्रदेश चाहिँदैन भन्ने व्यक्तिहरू गएर चाहिँ नि उसमा गएर जनकपुरमा गएर भाषण गर्दाखेरि चाहिँ नि संहिता चाहिन्छ, संहिता बलियो बनाउनुपर्छ भन्नेतिरको लाइनमा हामी संहिता विरोधी होइनौँ भनिसकेपछि अब धेरै कुरा संविधानमा परिवर्तन त्यत्रो हुने खालको परिवर्तन हुँदैन। जुन टाइमली हामीले गर्नुपर्ने परिवर्तनहरू होलान् होइन, तर उचित जान्छ।
निकास चाहिँ दिन्छ कि दिँदैन त? सुशासनको हकमा चाहिँ व्यक्ति मात्रै परिवर्तन गर्दै गर्दाखेरि सब कुरा ठिकठाक रूपमा अगाडि जान सक्ने, बढ्न सक्ने देख्नुहुन्छ?
अहिले सुशासन दिएन भने त्यसको विरोध गर्न सक्ने, जस्तो मैले त्यही भएर म के भन्छु भने अहिलेको वास्तवमा अवस्थामा नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि पनि उसले सुशासनको प्रत्याभूत खोज्छ होइन, जो सरकारमा पुगे पनि। र यदि रास्वपाले भनेको जति मत ल्याउन सकेन र ऊ चाहिँ नि विपक्षमा प्रतिपक्षमा बस्यो भने पनि उसले पनि सुशासनको प्रत्याभूत खोज्छ। त्यस कारणले अहिलेको रिजल्टले 2/3 कसैलाई दियो भने दिँदैन, अहिलेको निर्वाचन प्रक्रियाले गर्दाखेरि नै 2/3 आउन सक्ने अवस्था छ होइन, कठिन छ।
त्यो बडो कठिन देखिन्छ।
फेरि तर तथापि दियो भने एउटा कुरा होला, नभए चाहिँ नि एउटा प्रकारको स्वस्थ प्रकारको ब्यालेन्स सरकार चाहिँ नि बन्छ। राजनीतिक दलहरूमा धेरै ठुलो पनि धेरै नहोला, मलाई के लाग्छ भने धेरै ठुलो कोही नहोला। यो तिनवटा दल मुख्यतः होइन, नेपाली काङ्ग्रेस, नेकपा एमाले, रास्वपा, तिनवटा दलहरूको बिचमा अलिकति सिटहरूको तलमाथि त्यो ब्यालेन्स हुन्छ कि जस्तो मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।